पर्खाल लगाएपछि धेरै थोक बाहिर पर्छ। यद्यपि यो हो कि पर्खाल राम्रो पनि बन्न सक्छ। त्यसमा लहरहरू लाग्छन्। यद्यपि यो हो कि पर्खालभित्र जे जति पर्छ त्यो आफ्नो हुन्छ, सुरक्षित रहन्छ। पर्खाल सायद नभई हुन्न, मानव देवता हो त्यो, किन्तु पर्खाल पर्खाल मात्रै हो, त्यो आकाशमा पुग्दैन र भित्रै पस्नेहरू त त्यसलाई उक्लने पनि हुन्छन् र पर्खाल त्यो भत्कन पनि सक्छ। परन्तु अचेलका सहर सडक जो बालबच्चाका लागि काम लाग्दैनन् र अचेल मानिसले जो मानिसहरूबाट आफूलाई बढ्ता अलग्याउनु पर्छ, पर्खालमाथि चाहे जतिसुकै खेद प्रकट गरौँ, म त्यसलाई लगाउँछु। पर्खाल सायद सबभन्दा अप्रिय आवश्यकता हो। सायद यो जमानामा हामी पर्खालको जरुरत मिटाउनलाई पर्खाल लगाउँछौँ, हामी पर्खालका विरुद्ध पर्खाल लगाउँछौँ, तर लगाउँछौँ लगाउँछौँ। यद्यपि पर्खाल लगाएपछि धेरै कम भित्र पर्छ। हुन त सब थोक सबभन्दा बढ्ता चाहिने युग पनि यही हो। पर्खाल लोग्ने मान्छे जस्तो पर्खाल, टाउको लगेर ठोक्न पनि हुने पर्खाल।